दर्शकबिन, एक महिना अगाडि मात्रै बिहे गरेको यो नवविवाहित जोडीको गीत गाउने यो कला तपाईलाई कस्तो लाग्छ?
आफ्नालाई धन देऊ, पराईलाई मन देऊ, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
तपाईँहरू लभ परेको?
करिब करिब 6 वर्ष।
6 वर्ष।
हजुर
आम्मामामा, भनेपछि कति वर्षमा लभ पार्नु भएको?
त्यही म 6 क्लासमा पढ्थेँ होला।
ल 6 क्लासमा पढ्दै गर्दाखेरि पनि लभ पार्नुभयो।
हजुर।
हजुर। अखनी भैया बैसाखको एक थैया, मायाले छोरी नाच्छु धैया धैया, ओ सुकाको बिस्कुन चोर्यो जुरेलीले, चोर्यो जुरेलीले, ओखनी भैया हान्दै गुलेलीले।
मागी बिहे त होइन जस्तो लाग्यो मलाई।
हजुर, भागेर भन मागेर त दिनु पनि पर्यो,
किन दिनुहुन्न मागेर चाहिँ?
थर मिल्दैन भन्ने हुन्छ नि त गाउँघरतिर।
तपाईँले थर मिल्दैन भन्नुभयो, उहाँको के?
हजुर, उहाँ परिवार, म सुनार। बुवा मम्मीले चाहिँ केही भन्नु भएन, जस्तो इच्छाले गयो त्यसरी नै अगाडि बढ्नु, राम्रोसँग पढ्नु, केही गर्नु भन्नुभएको थियो। बुवाले अस्ति पनि फोन गर्नुभएको थियो। आफ्नोले भन्दा पनि अरू बाहिरकोले कुरा काट्ने हुन्छ गाउँतिर, त्यस्तोसँग गई बरु झुन्डेर मरेको भए पनि हुन्थ्यो। कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
के हो भाइ, उता हेर्ने यता हेर्नु त। अनि नमस्कार।
हजुर नमस्कार अनि धन्यवाद छ।
नमस्कार अनि धन्यवाद।
सानो सानो हुनुहुन्छ हजुरहरू, बुढाबुढी हो?
हजुर।
अगाडि हामीलाई भन्नुभएको थियो श्रीमतीकै चाहना पुरा गरिदिनको लागि यहाँसम्म आएको हो भनेर भन्नुभयो। खास के हो भाइ, के का लागि आउनुभएको थियो भनिदिनुहोस् त।
उसको चाहिँ पहिल्यैदेखि गीत गाउने सोख होइन, कलाकारी क्षेत्रमा लाग्ने भनेर धेरै उ गर्छ नि त, रहर गर्छ, त्यही भएर लिएर जाउँ भनेर लिएर आएको।
रहर गर्नुहुन्छ। त्यति माया लाग्छ श्रीमतीको?
हजुर, लागिहाल्छ नि।
बिहे पनि भर्खर भर्खर गर्नुभयो जस्तो छ हो?
हजुर।
कति भयो?
भयो, अब एक महिना पुग्न लाग्यो।
ए के हो तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ अस्मिता सुनार हो।
हजुरको चाहिँ?
मेरो विनोद परियार।
भनेको तपाईँहरूको बिहे भर्खर भर्खर भयो, तपाईँको श्रीमानले तपाईँलाई गीत गाउने चाहना पुरा गरिदिनका लागि हामी समक्ष ल्याउनु भएको छ भने श्रीमतीको चाहना पुरा गरिदिँदै गर्दाखेरि यहाँसम्म आउँदै गर्दाखेरि कतिको बुझ्ने हुनुहुन्छ तपाईँको श्रीमान?
बुझ्ने नै हुनुहुन्छ, सबै कुरामा सपोर्ट गर्नुहुन्छ, बुझ्ने हुनुहुन्छ भनौँ।
अब श्रीमतीलाई गीत गाउनको लागि लिएर आउनुभयो, कस्तो गाउनुहुन्छ त?
कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
के हो भाइ, उता हेर्ने यता हेर्नु त।
ओ लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
तपाईँलाई नि के बनाउन रहर छ आफ्नो श्रीमतीलाई भोलि गएर?
उसको लक्ष्य चाहिँ गायिका बन्ने हो, साथसाथै अरू पनि
कति भयो तपाईँहरू लभ परेको?
करिब करिब 6 वर्ष।
6 वर्ष।
हजुर
आम्मामा, भनेपछि कति वर्षमा लभ पार्नु भएको?
त्यही म 6 क्लासमा पढ्थेँ होला।
ल 6 क्लासमा पढ्दै गर्दाखेरि पनि लभ पार्नुभयो।
हजुर।
हजुर,
तपाईँ चाहिँ कतिमा पढ्नुहुन्थ्यो नि?
म चाहिँ 8मा पढ्थेँ।
6 क्लास अनि 8 क्लासमा पढ्दै गर्दाखेरि लभ नै पार्नुपर्ने त्यो खालको अवस्था कसरी आएको? त्यति बेला ख्यालख्यालैमा माया बसे जस्तो छ तपाईँहरूको, हो?
हजुर, त्यही नै भनौँ, ख्याल ख्यालैमा हो। त्यस्तो पछि पछि कुरा गर्दै गर्दै जाँदा डिपसम्म पुग्यो, त्यही नै हो।
डिप लभ भनेपछि चाहिँ त्यसपछि बुढाबुढी भइयो।
हजुर।
कसले प्रस्ताव राखेको तपाईँहरू दुईजना मध्येमा? के चिठी लेख्या?
नै चिठी होइन, एउटै स्कुलमा पढ्थ्यौँ हामी।
होइन
अनि स्कुल जाने, अनि त्यही एउटै स्कुल भएपछि त अब गाउँघरको पनि गाउँ पनि एउटै। अनि स्कुल गएको बेला हेराहेर हुन्थ्यो। अनि पछि पछि कुरा हुन लाग्यो, अनि त्यस पछाडि यहाँसम्म आयो।
भनेपछि बाल लड्काउँदै स्कुलमा गएर आँखा झिम्काउने तपाईँ नै हो, होइन त?
हजुर हो।
अब यति राम्रो गीत गाउनुहुन्छ तपाईँ, तपाईँहरूको बिहे पनि भर्खरै भर्खरै भएको रहेछ होइन? कस्तो बिहे हो तपाईँहरूको यो? मागी बिहे त होइन जस्तो लाग्यो मलाई, किनभने भागेरै बिहे गर्नुभयो जस्तो छ, हो?
हजुर, भागेर भन मागेर त दिनु पनि पर्यो,
किन दिनुहुन्न मागेर चाहिँ?
थर मिल्दैन भन्ने हुन्छ नि त गाउँघरतिर। अनि त्यही कारणले पनि मागेर दिनु मिल्ने भए त हामी सल्लीसँग गर्थ्यौँ होला। अब बाबाआमाको इच्छा विपरीत गर्नु पनि भएन, अनि नमिल्ने भएर भाग्या।
तपाईँले थर मिल्दैन भन्नुभयो, उहाँको के?
उहाँ परिवार, म सुनार।
अनि यो बिहेलाई पनि अवरोध थियो र?
थियो भनौँ, आफन्तबाट हुन्छ नि यस्तोसँग विवाह गर्नु हुँदैन भन्ने चाहिँ गाउँमा धेरै नै हुनुभयो। अनि त्यसपछि हामीले चाहिँ कसैको कुरा नसुनेर चाहिँ अगाडि बढेको।
ए भनेपछि तपाईँहरू 6-6 वर्षसम्म प्रेममा पर्नुभयो, तपाईँहरूले एकअर्कालाई राम्रोसँग बुझ्नु भएको छ, तपाईँहरूले प्रेम गर्दै गर्दाखेरि उहाँसँग जीवन कटाउन सक्छु भन्ने तपाईँले पनि त सोचेर आउनु भएको होला। यी सब कुरा मिल्दै गर्दाखेरि पनि जात मिलेन भनेर पनि त्यो कुरा मिलेन।
हजुर, त्यही नै भनिहाल्नुहुन्छ यस्तोसँग गयो भनेर। भन्न त बुवा मम्मीले चाहिँ केही भन्नु भएन, जस्तो इच्छाले गयो त्यसरी नै अगाडि बढ्नु, राम्रोसँग पढ्नु, केही गर्नु भन्नुभएको थियो। बुवाले अस्ति पनि फोन गर्नुभएको थियो। आफ्नोले भन्दा पनि अरू बाहिरकोले कुरा काट्नुहुन्छ गाउँतिर, यस्तो गरे फल्नाको छोरी यस्तो गरे भन्ने हुन्छ नि।
यस्तो भनेको ठ्याक्क भन्नुहोस् त, के भने तपाईँले जुन कुराले चोट परेको जस्तो पनि फिल गर्नुभयो, के कुरा भने?
अनि त्यस्तोसँग गई बरु झुन्डेर मरेको भए पनि हुन्थ्यो भन्ने हुन्छ नि।
त्यस्तो भनेको विनयसँग, मतलब
हजुर, उहाँसँग
परिवारसँग गई भनेको कि कस्तो त्यो चाहिँ?
त्यही नै भनौँ।
ए
त्यही भएर सबै सबैको नजरमा राम्रो हुन्छ भन्ने पनि हुन्न, उहाँ कसैको नजरमा नराम्रो पनि हुनुहोला। अनि त्यही कारणले पनि त्यो भनिहाल्छन्, केही भएन भन्नेको मुखमा अब चाबी लाउन सकिन्न भन्छन्। भन्नेलाई भन्न दिइराख्नुपर्छ, आफू अगाडि बढ्नुपर्छ। हामी एकअर्काको साथको खाँचो छ, अरू त त्यही नै हो।
6-6 वर्ष प्रेम गर्नुभयो, बिहे गर्नुभयो, त्यसपछि पनि विभिन्न खालका बाधा आए। त्यस्तो भनिदिइरहँदा तपाईँलाई चाहिँ बिझाएन, मन बिझाएन मनमा?
विचार के गर्नु, देखाउन मिल्दैन। अनि त्यही महसुस गर्ने हो। मान्छेलाई केही भन्नुभन्दा पनि मनले चिन्नुपर्छ नि, त्यही भएर त्यस्तै हो, आफू अगाडि बढिरहनुपर्छ, भन्नेले भनिरहेको छ।
तपाईँ बोल्न पनि मिठो बोल्नु हुँदो रहेछ। घरको कुन छोरी तपाईँ?
म घरको साइली छोरी हो,
साइली छोरी। कति बहिनी हुनुहुन्छ?
हामी 5 बहिनी हो।
5 बहिनी हुनुहुन्छ। भनेको यो जिम्मेवारीले च्यापेको आवाज हो जस्तो पनि लाग्यो मलाई, धेरै सङ्घर्ष गर्नुभयो।
हजुर, त्यस्तै त्यस्तै भनौँ।
भनेपछि तपाईँ सुनार हुनुहुन्छ, उतापट्टि परिवारको छोरा हुनुहुन्छ, यसलाई पनि अन्तर्जातीय बिहे जात मिलेन भनेर सम्बन्धहरूमा केही त्यस्तो नकारात्मक टिप्पणीहरू गर्नेहरू पनि भेटिए भन्नुभयो, त्यस्तो भएको हो भाइ?
हजुर भयो। गाउँघरमा हुन्छन् त्यस्तो भन्ने, धेरैले भने।
त्यो भन्दै गर्दाखेरि के लाग्थ्यो तपाईँहरूलाई?
के भन्ने अब आफ्नै गाउँको मान्छेहरू हो, अनि नराम्रो लागेको थियो। अनि भन्नलाई भन्न दिनुपर्छ, हामी राम्रोसँग अगाडि बढ्नुपर्छ। भएछ।